प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुदूरपश्चिममा सरकार बनाउन दाहाल खेमाका नेताबीच हानथाप, मन्त्री पद नपाए ओली समूहमा जाने चेतावनी। चुरे विनाशमा संलग्न उच्च पदाधिकारी जोगाउन प्रदेश सरकार नै सक्रिय, मन्त्रीमाथि नै छानबिन हुनुपर्ने सांसदको माग। पश्चिम नवलपरासीमा भूमाफियाको बिगबिगी, सरकारले बसाएकै बस्तीमा हकदाबी। र सूचना संयन्त्र प्रभावकारी बनाउने सशस्त्र प्रहरीको रणनीति, सीमा क्षेत्रका भाषा जान्ने जनशक्ति तयार पार्दै। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक पोखरा महानगरले सेती खोचलाई 40 वर्षका लागि ठेक्कामा लगाउने तयारी सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सत्तारूढ नेकपा दुई कित्तामा विभाजित भएपछि सुदूरपश्चिम प्रदेश सरकारमा बहुमतमा रहेको दाहाल खेमामा मन्त्रीका लागि हानथाप भइरहेको छ। मन्त्री पद नपाए ओली समूहमा जाने केही सांसदको चेतावनीका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ हुने देखिएको छ।
सुदूरपश्चिम प्रदेश सरकारमा नेकपाका 39 सांसद छन्। तीमध्ये अहिलेसम्म 7 जना ओली समूहमा खुलेरै लागेका छन् भने बाँकी दाहाल नेपाल पक्षमै छन्। ओली समूहमा रहेका 2 जना मन्त्री हटेपछि दाहाल नेपाल समूह मन्त्री परिषद विस्तारको तयारीमा छ, तर कसलाई कुन मन्त्रालय दिने भन्ने टुङ्गो नलाग्दा ढिलाइ भइरहेको छ। केही सांसदले मन्त्री पद नपाए समूह परिवर्तन गर्ने चेतावनी दिएपछि दाहाल समूहलाई सङ्कट छ। रिक्त 2 मन्त्री र केही राज्य मन्त्री थपेर सांसदलाई मनाउने यो समूहको प्रयास छ।
प्रदेशको संसदीय दलबाट पनि सर्वसम्मत एउटा चाहिँ सहमति कायम गराएर निर्विवाद ढङ्गले योग्य सक्षम मान्य सदस्यलाई उचित जिम्मेवारी दिने सन्दर्भमा छलफल भइरहेको छ। मलाई लाग्छ छिटो निष्कर्षमा हामी पुग्छौँ।
बहुमत जोगाउन अलिकति सकसै छ है तपाईँहरूलाई पनि। अब यता रिसाए उता जाउन् भन्ने डर।
छैन, हामीसँग त एब्सोल्युट मेजोरिटी छ।
दाहाल नेपाल समूहमा रहेका तारा लामा तामाङ, दीर्घ सोडारी, अक्कल रावल, पूर्णा जोशी लगायतले मन्त्री दाबी गर्दै आएका छन्। उनीहरूले बहालवाला केही मन्त्रीहरूलाई पनि फेरबदल गर्नुपर्ने अडान पार्टीमा राखेको बुझिएको छ। यता ओली समूह मन्त्रीकै लागि हुने असन्तुष्टिको फाइदा लिने दाउमा छ। उसले सांसद रिझाउने प्रयास जारी राखेको छ। केही पदको लोभमा र केही आधिकारिकता पर्खेर बसेको यो पक्षको आकलन छ।
जुन मन्त्री पद खाली छ नि, त्यही नियुक्ति गर्न उहाँहरूलाई गाह्रो भएको छ। त्यो नियुक्ति गर्ने बित्तिकै भोलिपल्ट त्यहाँ खैलाबैला मच्चिन्छ। अहिले त्यो दुईटा पद खाली भएको कारणले केही साथीहरू सायद हामी पाउँछौँ भनेर त्यहाँ पर्खिनु भएको हुनसक्छ, यता खुल्न सक्नुभएको छैन। तर पनि हामीले के आशा गरेका छौँ भने भोलि त्यो दुईटा मन्त्री नियुक्ति गर्ने बित्तिकै धेरै साथीहरू खुल्ने हुनेछ। त्यतिखेर हाम्रो अवस्था चाहिँ बलियो हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
सुदूरपश्चिममा बहुमतमा रहेको दाहाल नेपाल समूहलाई बहुमत जोगाइराख्न मन्त्रीका आकांक्षाकै कारण समस्या छ भने ओली समूह यसैलाई पर्खेर बसेको छ। प्रतिपक्षी काङ्ग्रेस र जसपा भने प्रधानमन्त्रीको कदम विरुद्ध आन्दोलनमा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
सत्ताको हानथापले गर्दा देशले विकासको गति लिन कहिल्यै सकेन। यो अन्तर्कलहको अवस्थाको अन्त्य कहिले होला? महोत्तरीको बर्दिवासमा सामुदायिक वन फडानीमा संलग्न हुनेहरूमाथि कारबाहीका लागि प्रदेश सरकारले तदारुकता नदेखाएको भन्दै स्थानीय विरोधमा उत्रिएका छन्। चुरे वन फडानीमा संलग्न कर्मचारीलाई निलम्बन गरी पानी माथिको ओभानो बन्न खोजेका वन मन्त्रीमाथि नै छानबिन हुनुपर्ने प्रदेशका सांसदले माग गरेका छन्।
बर्दिवास नगरपालिकाको रमतेल डाँडा सामुदायिक वन फरानीमा प्रत्यक्ष संलग्न रहेका डिभिजन वन कार्यालय महोत्तरीका प्रमुख हेमन्त प्रसाद शाह लगायत भूमाफियाहरूलाई प्रदेश सरकारले कारवाही गर्न कुनै चासो नदेखाएपछि स्थानीय विरोधमा उत्रिएका हुन्। प्रदेश सरकारका वनमन्त्री रामनरेश राईसँग निकट सम्बन्ध रहेकै कारण शाहले वन फडानीको आदेश दिएको स्थानीय र सांसदको आरोप छ। डिभिजन प्रमुख शाहले वनपाले लगायत 7 जना कर्मचारीलाई निलम्बन गरी आफू चोखिन खोजेको भन्दै स्थानीय विरोधमा उत्रेका हुन्।
जब मन्त्रीकै साथी भइसकेपछि डेफुलाई के को डर? एउटा पद, एउटा त्यो राजनैतिक संरक्षणको आडमा चाहिँ उसलाई अहिलेसम्म संरक्षण भइरहेको छ क्या।
2043 सालमा वृक्षारोपण गरी हराभरा बनाइएको 16 वर्षपछि 2059 सालमा समुदायले हस्तान्तरण गरिएको यस वनको बीचमा 1 बिघा 2 कट्ठा 11 धुर जग्गा आफ्नो रहेको दावी गर्दै बर्दिवासकै लीलामणि आचार्य र कृष्णप्रसाद गौतमले 4 बिघाभन्दा बढी वन फरानी गरेका छन्। चौतर्फी विरोधपछि आचार्य र गौतमका साथै काठ व्यापारी सन्दीप नेपालीमाथि पक्राउ पुर्जी जारी गरिएको छ। उनीहरू सबै फरार छन् भने वन फरानीको आदेश दिने डिभिजन कार्यालयका प्रमुख हेमन्त प्रसाद शाहलाई सोधपुछका लागि मन्त्रालय तानिएको छ।
डिएफओको भूमिका के छ भन्ने विषयमा त अब हामीले सोध्ने बुझ्ने काम गरेका छौँ। स्पष्टीकरण सोधे पछाडि अनि फेरि हामीले अरू थप सोधपुछ गर्नलाई मन्त्रालय बोलाएको छौँ। यहाँ अनि थप अरू सोधपुछ अनुसन्धान गर्ने काम हुन्छ।
जलेश्वरमा रहेको कार्यालयबाट नभई चुरे क्षेत्रमा पर्ने बर्दिवासमा कोठा लिएर गोप्य रूपमा कार्यालय सञ्चालन गर्दै आएका शाहलाई आफ्नै मातहतका कर्मचारीले नै कारवाहीको माग गरेपछि यस अघि पनि विवादमा परेका थिए। रमतेल डाँडा वन फडानीमा प्रत्यक्ष संलग्नता रहेका शाहलाई प्रदेश सरकारका वनमन्त्री रामनरेश राईले जोगाउन खोजेको भन्दै मन्त्रीमाथि नै कारवाही गर्न प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले माग गरेको छ।
यस्तो कुरामा मन्त्रीले इनिसिएटिभ लिएर खास गरी जो हाकिम छ त्यसलाई कारवाही गर्नुपर्ने हो। मैले सुनेको हाकिम जलेसर अफिस हो र जहिले पनि प्यारलल अफिस त्यही ठाउँबाट चलाइरहेको छ। यसको मतलब उसको स्वार्थ होला। यो कुरालाई त्यो सम्बन्धित मन्त्रालयका मन्त्रीले हेर्ने कि नहेर्ने?
बर्दिवास मेडिकल कलेज निर्माण हुन लागेपछि जग्गाको भाउ निकै महँगो भएका कारण भूमाफियाको नजर रमतेल डाँडामा परेको छ। जनघनत्वको अनुपातमा भूभागको 40% वन हुनुपर्ने भए पनि तराईमा 27% मात्रै वन छ। अवैध फडानीले अझै वन क्षेत्र वर्षेनी घट्दै गएको छ। चुरे संरक्षणलाई प्राथमिकतामा राखेको दावी गर्दै आएको प्रदेश सरकारले वन फडानीमा संलग्न हुनेहरूमाथि कारवाही गर्न ढिलो गर्नुहुन्न। कान्तिपुर समाचारका लागि सहकर्मी अमर कान ठाकुर र बिर्खेश यादवका साथ अनिल मिश्र, रमतेल डाँडा, बर्दिवास, महोत्तरी।
वन फडानीमा संलग्न हुनेहरूलाई कारबाही गर भन्दै स्थानीयले दबाब सृजना गर्नुपर्ने अवस्थालाई के भन्ने? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। जग्गा कारोबारीले आफ्नो नाममा दर्ता गरेपछि पश्चिम नवलपरासीको सुनवलका विपन्न परिवार उठी बास हुने पीडामा रहेका छन्। सरकारी पहलमै जंगल फाँडेर बसाइएको बस्तीमा अहिले अन्य व्यक्तिले हक दाबी गर्दा समस्या भएको हो।
सुनौल नगरपालिकाको अस्नैया गाउँको यो बस्ती 40 वर्ष पुरानो हो। सरकारी अनुमतिमै 2032 सालमा 40 परिवार जग्गाविहीनलाई राखेर यो बस्ती बसाइएको थियो। तर 45 वर्षपछि अरू नै व्यक्तिले दर्ता जमिन भएको दावी गर्दै खाली गर्न भनेपछि स्थानीय पिरलोमा छन्।
2032 सालदेखि हामी चाहिँ बुटा उखेड गरेर खनजोत घोला घपाटी पाटपुर गरेर हामीहरू चाहिँ जग्गा बनायौँ, कमाउँदै खाँदै। अनि पछि हामी के सुन्यौँ तपाईँको त्यही लमसम 60 सालतिर कि यो जग्गा त अर्कैको नाममा छ। त्यहाँबाट हामीहरूको कान खुल्यो। हामी के भन्यौँ कि नै अब त्यो खोजी गर्नु पर्यो।
चौधरी, कुमार र दलित समुदायको बसोबास रहेको अस्नैयाको 35 बिघाभन्दा बढी जग्गामा अर्घाखाँचीका गोपाल अर्याल, रूपन्देहीका मानबहादुर जोशी, सुमित्रा रिजाल, कृष्णप्रसाद शर्मा र आरती उदासले हक दावी गर्दै आएका छन्। उनीहरू जग्गा बिक्रीका लागि गाउँ छिरेसँगै सार्वजनिक क्षेत्र व्यक्तिका नाममा रहेको तथ्य खुलेको छ। उनीहरूले यो क्षेत्र 2060 सालमै आफ्नो नाममा गराएको बुझिएको छ।
त्यहाँका स्थानीय बासिन्दाहरूले भोगचलन गर्दै आएका थिए। तर पछि यो भूमाफियाहरूले को कसलाई प्रयोग गर्नुपर्ने हो, कुन कुन औजार प्रयोग गर्नुपर्ने हो, ती सबै औजार प्रयोग गरी उतै बुटवलतिरै बसेर जग्गा धनी पूर्जा कागज उनीहरूले आफ्ना हातमा लिएछन् र जग्गा कहाँ छ त्यो आफ्नो जग्गा जो जग्गा धनीको पूर्जा लिएछ उसलाई थाहा छैन।
सुनौलको अस्नैया त एउटा उदाहरण मात्रै हो। पश्चिम नवलपरासीको सरावल गाउँपालिका, पालिनन्दनको सनही र बर्दघाटमा 200 भन्दा बढी विपन्न परिवारले उपभोग गर्दै आएको जग्गा भूमाफियाले व्यक्तिका नाममा दर्ता गरेको पाइएको छ।
विपन्न समुदायले भोगचलन गर्दै आएको जग्गा त छोड्नुपर्ने अवस्था बनेको छ भने सार्वजनिक जग्गा व्यक्तिका नाममा भएको पाइएको छ। यसबारे छानबिन गर्न सरकारी निकायको तदारुकता देखिँदैन। कान्तिपुर समाचारका लागि नवीन पौडेल, सुनौल, पश्चिम नवलपरासी।
4 दशकदेखि भोगचलन गरेको जग्गामा अरूले दाबी गर्न मिल्छ र सरकारी पहलमै बस्ती बसाइएको हो भने किर्ते गरी जग्गा धनी खडा गर्ने र गराउने सबैलाई कानुनी दायरामा ल्याउन जरुरी छ। राष्ट्रिय सुरक्षाका लागि सशस्त्र प्रहरी बलले उत्तरी र दक्षिणी सीमामा सूचना संयन्त्रलाई सशक्त र प्रभावकारी तुल्याउन दुवैतिरको भाषा बुझ्ने, भौगोलिक र सामाजिक अवस्थासँग घुलमिल हुन सक्ने जनशक्ति तयार पार्न सुरु गरेको छ।
राष्ट्रिय सुरक्षाका लागि सशस्त्र प्रहरी बल नेपालले दक्षिणी र उत्तरी क्षेत्रमा गरेर 197वटा बोर्डर आउटपोस्ट स्थापना गरिसकेको छ। सीमा क्षेत्रमा स्थापना गरिएका यस्ता बोर्डर आउटपोस्ट केवल भौतिक रूपमा मात्र छन्। यसले पर्याप्त राष्ट्रिय सुरक्षा हुन नसक्ने देखेपछि सूचना संयन्त्रलाई चुस्त र दुरुस्त राख्न सशस्त्र प्रहरी बलले अर्को सूचना संयन्त्रको रणनीति अघि सारेको छ। उत्तरी र दक्षिणी सीमा क्षेत्रमा सूचना संयन्त्रलाई सशक्त तुल्याउन दुवैतिर बोलिने भाषाको ज्ञान भएको जनशक्ति तयार पारिने भएको छ। राष्ट्रिय सुरक्षाका दृष्टिले महत्त्वपूर्ण सीमा क्षेत्रमा अहिले भाषाकै कारण सूचना सङ्कलनमा समस्या रहेको सुरक्षा संयन्त्रले नै औँल्याएको छ। त्यसैले चीन र भारतका सीमामा त्यहाँको भौगोलिक ज्ञानसँगै परिवेश, भाषा बुझ्ने जनशक्ति तयार गरी परिचालन गरिने सशस्त्र प्रहरीले जनाएको छ।
सूचना लिने, सूचना सङ्कलन गर्ने प्रविधिलाई बलियो कसरी बनाउन सकिन्छ भनेर त्यो खालका दक्ष म्यान पावरहरू पनि लिँदै गएको अवस्था छ।
उत्तर र दक्षिण दुवै सीमा क्षेत्रबाट हुँदै आएका आपराधिक गतिविधि नियन्त्रण गर्न यस्तो रणनीति अपनाउन थालेको सशस्त्र प्रहरी बलले नयाँ भर्ना लिँदा तिब्बत र भारतीय सीमा क्षेत्रको भाषा बुझ्नेलाई प्राथमिकता दिन निर्देशन समेत दिइसकेको छ। भाषागत ज्ञानको अभावमा सीमामा के भइरहेको छ भन्ने बुझ्न कठिन त भएको छ नै, सीमापारीका बासिन्दासँग सूचना ल्याउन समेत नसक्ने अवस्था छ।
प्रत्येक प्रदेशमा बाहिनी अन्तर्गतका त्यस ठाउँका मान्छेहरूलाई नै हामीले तालिम प्रदान गर्दै गएर एउटा कोभर्ट युनिट र अर्को चाहिँ ओभर्ट युनिट भन्छौँ, जसलाई हामीले इन्फेन्ट्री युनिट भन्छौँ। यसरी दुईटालाई सिमुल्टेनियसली अगाडि बढाउने उद्देश्यका साथ हामीले काम गरिरहेछौँ।
आपराधिक कार्य र अतिक्रमणसँगै सामरिक दृष्टिले समेत दिन प्रतिदिन सीमा क्षेत्र संवेदनशील हुँदै गएका छन्। यस्तो अवस्थामा नेपाली भूमिको सुरक्षाका लागि सूचना संयन्त्रलाई अझै बलियो र प्रभावकारी सान्दर्भिक भए पनि औपचारिकताका लागि मात्रै नहोस्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
नेपालसँग सीमा जोडिएका दक्षिणी र उत्तरी दुवै नाकामा भाषा, भूगोल र रहनसहन बुझेकैलाई तैनाथ गर्न सके सूचना प्रणाली र पहुँच प्रभावकारी बन्ने निश्चित छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। पोखराको मध्यभाग हुँदै बग्ने सेती नदी खोजलाई पोखरा महानगरले 40 वर्षका लागि ठेक्कामा दिने तयारी गरेको छ। अध्ययन बिनै निजी कम्पनीसँग सम्झौता गर्न लागेपछि भूगोल र वातावरणविदहरूले ठेक्कामा लगाउन नहुने भन्दै विरोध गरेका छन्।
महानगरले सार्वजनिक निजी साझेदारी मोडल अन्तर्गत सेती नदी खोजमा 1 अर्ब 88 करोड रुपैयाँ लगानी गर्न सेती क्यानोनाइन प्रालीलाई दिन लागेको छ। सम्झौताको तयारीमा रहेको परियोजनामा विभिन्न साहसिक पर्यटकीय गतिविधि सञ्चालन गरिनेछ। कम्पनीले पोखराको केआइसिङ पुलदेखि ढुङ्गे साँगुसम्मको खोजमा पदमार्ग, झोलुङ्गे पुल, कायाकिङ, पानी जहाज, भ्यू टावर, धार्मिक र वाटर पार्क, एक्वेरियम, रेस्टुरेन्ट लगायतका पूर्वाधार निर्माण गरी सञ्चालन गर्ने प्रस्ताव गरेको छ। यही बीचमा भूगर्भ र वातावरणविदहरूले भने संवेदनशील क्षेत्र भएकाले भौगर्भिक र वातावरणीय अध्ययन बिनै निजी क्षेत्रलाई दिँदा सम्पदाको दोहन हुने र प्राकृतिक विपत्ति आउन सक्ने चेतावनी दिएका छन्।
ठ्याक्कै केआइसिङ पुलदेखि लिएर यो ढुङ्गेसाउसम्मको चाहिँ नि एउटा सेतीको पाटो, एउटा सेतीको ओभरअल चाहिँ लेन्थमा सबभन्दा सेन्सिटिभ सेक्सन हो र त्यो सेन्सिटिभ सेक्सनमाथि हामीले काम गर्न गइरहेको यो अवस्थामा गइरहँदा हामीले जुन प्रपोजल डेभलप गरेका छौँ त्यो प्रपोजलमा एडिक्वेट होमवर्क भएन।
त्यो खोजमा, त्यो गर्जमा जुन विभिन्न प्रकारका वनस्पति र अन्य प्रकारका विविधताहरू छन्, अरू लाइफ विविधताहरू छन्, त्यसको चाहिने पनि अनुसन्धान होस् र त्यो इनलिस्टिङ होस्।
परियोजना सञ्चालन बापत कम्पनीले महानगरलाई वार्षिक 20 लाख र आम्दानीको 5% रकम दिने प्रस्ताव गरेको छ। महानगरले भने परियोजनाबारे प्रारम्भिक चरणमै भएकाले छलफल र अध्ययन गरी अघि बढ्ने बताएको छ। 22 वर्ष अघि सरकारले जर्मनको भूवैज्ञानिक तथा प्राकृतिक स्रोत साधन संस्थानसँग मिलेर पोखराको भूसतहको अध्ययन गरेको थियो। अध्ययनले पोखरा उच्च जोखिमयुक्त क्षेत्रमा ठूला संरचना नबनाउन सुझाएको थियो। त्यही सुझाव अनुसार सेती नदीको जोखिमलाई आकलन गरेर 5 देखि 70 मिटरसम्म कुनै भौतिक संरचना बनाउन नपाइने मापदण्ड बनाएको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
कुनै पनि अध्ययन बिनै लहरका भरमा ठेक्का लगाइँदा भविष्यमा आइपर्ने जोखिमप्रति को जिम्मेवार बन्ने? भूगर्भविद र वातावरणविदहरूको सुझावलाई पनि मनन गरौँ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।